यस्तरी पानी खाइदिए कि त्यसले।
किस करके दिखाई।
ए मारालाई इन्टरनेसनल हेर यो पानी यस्तरी खाइरहेको कि यसले। राजा खोजेर मस्त बस्ने। ए भुपी अब यस्तो बस्ने ठाउँनिर बसौँला है। अब यसो बस्ने कुनै ठाउँ। सो ए गाइस सबैलाई नमस्ते, फेरि पनि welcome back to my YouTube channel. आइ सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै, फेरि पनि new day new vlog. So आज चाहिँ म फरक लोकेसनबाट भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ यो हाम्रो लेक साइड एरियातिर हो, देख्न सक्नुहुन्छ पुरै भ्यू। सो अब चाहिँ हामी यो मसँग साथी छ, यो के छ यो भूपेन्द्र, यो यसमा भूपेन्द्र धामी हो।
यहाँ म छु।
यो चाहिँ हाम्रो अहिले गाइड हो। यो मेरो चाहिँ आज हामीलाई यो घुमाउन लिन्छ मलाई यो मस्तसँग हामी जानेवाला छ।
ठ्याक्कै केटाहरूलाई घुमाउन लिने हो म।
हाम्रो डेस्टिनेसन चाहिँ ऊ त्यो रहेको छ, त्यो पुग्ने भन्ने प्लान छ हाम्रो। बाख्रा छन् यता मस्तसँग चरिरहेका छन्,
एक बगाल पछाडि आउँदैछ।
अरू आइरहन् ऊ बाख्राहरू। मस्तसँग आज रमाइलो गर्नुपर्छ डाँडातिर। अब धेरै पछि अब यतै घुम्न आइआए माथि डाँडा साइडतिर। आज एक डे पुरै माथि जङ्गलतिर घुमिन्छ मस्तसँग। अब बाख्रा आइसक्यो ऊ यताबाट, यो बोके मार्ने जो माने छ
डाँडा।
मा यति ठुलो बोके होइन यो, यही बोकेले त हुनु होला त करस।
करस।
पछाडि पनि बोके हो क्या? एउटा खसी पाल्ने मन छ मलाई दामी। खसी छ कि नै नाना?
है छैन नाना खाने।
त्यो नानै पाल्ने ठुला बनाउने अब खसी।
अच्छा पा नाना बोकेली किन त्यता नाना सानो खाने। त्यो दाबिन भाइ जाउँ त लैजाउँ कि त माथि।
कहाँ त्यही टाढा बाख्रा लिइसकिने नि।
नै धेरै धेरै माथि माथि साइडतिर
त्यो नै अब घोली
हालै ल्याउनु पर्दैन नि बाख्रा नै त।
हाले इसो बाइका मन्दिर बाइका
यता यता साइड जानुपर्छ मस्त मालकाल धेरै।
हेमा ठ्याक्कै लुगा
एमआई जाम, एमआई अब त्यो गए भइहाल्यो।
होल्यु के
फरक फरक ठाउँ जानुपर्छ। आज एक ठाउँ गएपछि पर्सि चाहिँ ऊ त्यो डाँडा हुन्छ नि एक त्यो दिन, अनि अर्को दिन उता उतापट्टि फरक फरक डाँडा जानुपर्छ।
उता
सधैँ एउटै डाँडा जानुहुन्न। आज चाहिँ यता माथि गएपछि पछिल्लो त्यो पल्लो डाँडा सिधा बागफाल माथि डाँडातिर।
ओ
अब हामी चाहिँ यताबाटै जानुपर्छ। यता माथि यस्तो छ पुरै यो बाख्राहरू चाहिँ हाम्रो अगाडि पुगिसकेका छन् र हामी चाहिँ बिस्तारै पछाडि हिँडिरहेको छौँ।
बाटो यही छ।
अब आज चाहिँ शनिबारको दिन पनि हो रमाइलो गर्नको लागि। अब चाहिँ फेरि मेरो युट्युबमा चाहिँ म घरतिरको भिडियो प्रायः जसो हाल्दिनँ। अब कुनै पनि यस्तो हुन्छ नि घुमेको कुनै ठाउँमा गएको, बरु ढिला आउँछन् भलक, आज आएन फेरि एक 4-5 दिनपछि आउँछन्, तर बबाल कन्टेन्ट दिने कोसिस गर्नेवाला छु म। अब ठाउँ अब यता हाम्रो साइडकोले देखे छैन यस्तो यस्तो हाम्रो ठाउँहरू कस्तो कस्तो छ भन्ने सबै मान्छे देखे छैन। अब ठाउँ हेर्ने यस्तो छ, यो पुरै जङ्गल साइड हो यो। अहिले चाहिँ घामको कारणले हल्का चाहिँ उतापट्टि बलर आउँछ।
राम्रो आइरहेको
यताबाटै बाख्रा लगेर हामीले माथि जानुपर्छ। पुरै कुरै कुरो हुन्छ, फेरि बाटो अप्ठ्यारो पनि हुन्छ। आफूलाई केयर गरेर हिँड्नुपर्छ यो बाटो चाहिँ।
आइजा
नचिप्लेपछि चाहिँ सिधै अब कन्टेन्ट बनिहाल्छ। अब सिधै
बाख्रा छ नि हामी।
बाख्रासँगै जानुपर्छ। बाख्रा उता साइडपट्टि पनि छन्। फेरि यस्तो हुन्छ कि यो हुन्छ नि बाख्रा आफूसँगै हिँडेपछि होइन, बाख्राको यो यस्तो आवाज आएपछि कि बल्ल बाख्राको होइन छुट्टै रमाइलो लाग्छ कि मलाई चाहिँ। बनास पहिला पहिला हाम्रो उता घरतिर आउँदाखेरि कि याद आउँछ कि मलाई जङ्गल साइडतिरको। कहिलेकाहीँ गएपछि वनतिर गइन्छ कि उता पनि।
बाटो यो
बाटो यस्तो छ। अब यो सल्ली कुसुम कतिपयलाई थाहा छ, कतिपय थाहा छैन होला। यो माथि जङ्गल साइडमा हुन्छ। जङ्गल साइड प्रायः जसो यता साइडतिर छैन, कहाँनिर कहाँनिर मात्र रहेछन्, सानो सानो हुन्छन्, तलपट्टि हुन्छन् बड ठुलोहरू त। च्यो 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 यिनीहरू चढ्दै जान्छन् आरामसित बाख्राहरू उतापट्टि पनि छन्।
सिधा भइजाउँ कि बाटै बाटो भइजाउँ।
बोके, यो चाहिँ बोके कति ठुलो यार।
हिँड्दै आफ्नै तालमा गइहाल्छन् अनि माथि माथि डाँडासम्म त।
कहाँ आठा पाल्ने कति मोटा हे हेमाट अब भिडियोसम्म पुग्दैन, भिडियोमाथि
यी बाख्रा होइन आफै फेरि पछि आफै आइजान्छन् होइन बाख्राहरू,
पछि पछि लागिराख्नु पऱ्यो। अब अगाडि अगाडि हिँड्ने त हुन्छ
पुग्छन् फेरि साँझ साँझ पढ्ने बेला आफै ओह्रालो लाग्छन् यिनीहरू, बेसीतिर झरिहाल्छन्।
दर्शन बेसीतिर।
अहिले जुम्लातिर गइरहन्, Kalikot Jumla. So all right guys, अहिले चाहिँ हामी ट्याक्क लगाएर माथि डाँडा साइडतिर पुगिसकेका छौँ। ऊ त्यो चाहिँ कालापानीको डाँडा हो, कतिपयलाई थाहा छ थाहा छैन। यताबाट चाहिँ मस्तसँग भ्यू देखिन्छ तलतिरको। अहिले चाहिँ घामले उताबाट डाइरेक्ट गएर कालो देखिरह, यस्तो बबाल देखिरह। माथि हामी चाहिँ ऊ त्यो बिचको जङ्गल जङ्गल साइडतिर जाने भन्ने प्लान छ। अब त्यही भित्रै त्यतै जानुपर्छ, किनकि त्यता हल्का भ्यू पनि हुन्छ, बबाल हल्का सिनहरू पनि हुन्छ। यस्तो छ अब पुरै भ्यूहरू हेर्दाखेरि। सो सबैजनाले हेर्नु होला, च्यानलमा नयाँ छ सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। बाख्राहरू गइरहन् मस्त छ आफ्नै तालमा, यिनीहरू चाहिँ आफै गइहाल्छन् कि माथि माथि डाँडाहरू नपुगुन्जेलसम्म आफै जान्छन्, पछि आफै तल आइहाल्छन्। माथि माथि ऊ त्यतातिर दाउरा लिने मान्छे पनि गइरहन् जङ्गल साइडतिर। सबै आज शनिबारको दिन आइरहन्छन्। यता पनि बोलिरहन् यार, सायद यता पनि आएर मान्छेहरू, यता पनि बोलिरहन्, सब मान्छे आउँछन् आज शनिबारको हो नि त। अगाडि अगाडि केटाहरूले गीत बजाइरहन्, त्यही भएर हल्का चाहिँ अहिले मिस्टेक हुन्छ। दुई साइडतिर हेर्नु चाहिँ लाइभ पनि छ, यता लाइभ पनि छ, भिडियो पनि बनाइरहेको छु मैले भ्लग। ल ल आ आ कसरी हेरेर हेर्नु नि मलाई, आन बाबु यार, स्याम स्याम छु त, तर म कालो कालो आ आ नरके छिटो आ, यसरी गइरहन् म। ए यो घाँटीमा गोब्रो लगाइदिनुपर्छ कि आरामसित, यही बाख्रै बनाइदिनु यार भिडियो। त्यो उ भए यस्तो छातीमा लगाउने त्यो चेस्ट माउन्ट हो कि के हो त्यो वाला भएको भए मस्तसँग लगाइदिनु हुन्थ्यो। यिनीहरूको घाँटी यिनीहरूले बनाउँथ्यो खतरा भिडियो त, जहाँ जहाँ पनि डाँडा काँडा फटक फटक हाल्यो। तर मेरो पछाडि बाख्राहरू पनि आइरहन् र धेरै अगाडि पनि गइसकेका छन् बाख्राहरू। छिट ल छिटो फेरि पछि छुट्यो होला, फेरि बाघा मुखडा जा होला प्याट्टै। यहाँदेखि हामी चाहिँ माथि डाँडा फेरि हाम्रो पुग्ने डेस्टिनेसन चाहिँ अझ करिब लगभग आधा एक घन्टाभन्दा धेरै लागिरहेको छ। डेस्टिनेसन भन्दा पनि सेम भन्दा पनि हाम्रो डेस्टिनेसन त्यस्तो त होइन, माथि डाँडै जाने हो, तर हामी चाहिँ घुम्ने हो भने जङ्गलभित्र अब के कस्तो हुन्छ भन्ने मात्रै देखाउने हो। बाँकी हामी अब सीमित मात्रामा यहाँनिर गएर बस्ने, त्यहाँनिर उ गर्ने भन्ने हुन्न, पुरै घुमिन्छ जङ्गल साइडतिर। हामीसँग बाख्रा पनि छन् सँगै साथीहरू। म चाहिँ यो भिडियोमा कुनै पनि गीत म्युजिक हाल्नेवाला छैन, किनकि यो नेचुरल ठाउँ हो, साउन्ड आउँछ, बबाल हुन्छ भ्यू चाहिँ, त्यही भएर। अब चाहिँ मेरो युट्युबमा ब्याक टु ब्याक अब नयाँ नयाँ भिडियो आउने हुने छन् र सबैजनाले हेर्नु पनि होला, अब सबैजनाले साथ सपोर्ट पनि गर्नु होला भन्न चाहन्छु। अब नयाँ नयाँ भिडियो हेर्नको लागि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ पुरानो अब त्यस्तो हाम्रो आफ्नै घरतिरै बनाउन क्या म अब, किनकि कति आफ्नै त्यतातिर बनाउने सबैले देखिरहेको भएन त, जङ्गल साइड हुन्छ नि। अब भिडियो ढिलो आउँछ फेरि, आज यो आएपछि हामी अर्को दिन अर्को साइड जानेवाला छु जङ्गलतिर। अब सबै ठाउँ फरक फरक ठाउँ हुन्छ नि, यहाँ त कहिले पनि सकिन्न कि यो यता ठाउँ गएर भिडियो यो कन्टेनरहरू छोड्ने ठाउँै छैन। आफूले जान सक्यो, भिडियो बनाउन सकेपछि धेरै हुन्छन् भिडियो। अब टाइम म्यानेज पनि गर्नुपर्छ त्यसको लागि, भिडियोको लागि। आज हामी यता साइड घुम्नेवाला छौँ भने नेक्स्ट टाइम ऊ त्यो माथिको डाँडा पनि जानेवाला छौँ। ऊ बाख्रा यस्तो अगाडि गइरहन्, केटाहरू चाहिँ अगाडि पुगिरहन्। अब चाहिँ हामी यो बाख्रा चाहिँ माथि माथि लेक साइडतिर अब यिनीहरू चर्छन्। अब जङ्गल चाहिँ सुरु हुन्छ भनौँ, अब मेन जङ्गल चाहिँ अघिसम्म त हामी अब अहिलेसम्म यो खुल्लै ठाउँ छ भनौँ, यो प्रायः जसो जङ्गल साइड होइन, यो खुल्लै ठाउँ छ पुरै। पछाडि पनि जङ्गल साइड सुरु हुने भने चाहिँ ऊ यताखेरि माथितिर यता साइडबाट पुरै जङ्गल सुरु हुन्छ। अब चाहिँ जङ्गल जङ्गल साइड सुरु हुन लाग्यो। फेरि प्रायः जसो यता जङ्गल जस्तो देखिरहेको तलबाट चाहिँ, फेरि यो भित्र घुसेपछि चाहिँ माथिको उता साइड कालापानीको जङ्गलतिर घुसेपछि त हामी एक दिन पुरै पताडिन्छौँ क्या त्यहाँमा।
मान्छे थाहै पाउन पुरै त्यस्तो हुन्छ जङ्गल, किनकि यता साइडतिर प्रायः यसो उता साइडको दाउरा साउरा प्रायः यसो ल्याउनन् कि मान्छेहरू, त्यही भएर पुरै लास्ट घना जङ्गल हुन्छ क्या। केटाहरूले गीत बजाइरहन्, अगाडि धेरै अगाडि जानुहुन्न, कपिराइट लाग्न सक्छ गीतहरूमा, त्यही भएर पुरा यस्तो गुफा आयो। अब यो यसमा के छ बस्छ मलाई थाहा भएन, पुरै तलसम्म हुन्छ। यसमा पनि छ यो जङ्गल साइडतिर यस्तै हुन्छ क्या पुरै, अजुपजु हेर्न सकिन्छ। अब ऊ यहाँनिर त पानी पनि रहेछ। ऊ यो तलपट्टिको नारे छ नि त्यो ऊ मामाको हो नि, त डेरीवाला मामाको, उताको नारे छ नि नारे, त्यो डेरीवाला मामाको होइन। मैले त्यो पहिला एकचोटि आएको थिएँ कि, पहिला धेरै वर्ष पहिला।
के भाइ पानी
यहाँ माथि पानी छैन, पानी लगेर जानु त अनि।
लिने आउने झिल्ली छ, झिल्ली।
झिल्ली अघि बद्दल ल्याउने भन्ने प्लान गरेको थिएँ। अब पानी चाहिँ लास्ट रहेछ। ऊ यहाँनिर मेन पोइन्ट हाम्रो पानीको चाहिँ यहाँनिर। अब पानी खाएपछि यहाँनिर खायो, त्योभन्दा उता पाइँदैन।
त्यसपछि
मजाले पानी आइरहेको यतातिर चाहिँ। अब लास्ट पानीको ऊ यो बाख्राले यस्तरी पानी खाइरहेको कि इन्टरनेसनल। हेर यो पानी यस्तरी खाइरहेको कि यसले। राजा बोके लमा सिधै तल खाने पाए पनि उनीहरू त यार पुरै धाराकै पानी खाइरहेको हेर त।
खाक्का
हिउँदो पानी देखेन एक आँखा फुट्ने हुने।
कहाँ उठ्ने भने
तल त खा बिचरा पानी जुठो किन लाउनु सबै त्यो म पाइपमा मुख हालिकन मारल कहीँ गोन्न कस्तो आइरहेछ मा बोक। अच्छा ओ जा मार, अच्छा हामी खाना पुरै धारामा मुख लगाएर खाइदिरहेको यसरी पुरै।
ल हामी खाना किसका किस करके दिखाइ
ए मारलाई हेर न कसरी हल्लाइरहेको, दुई गेडा हल्लाउँदै भने जस्तो यसरी पानी खाइदिएको कि यसले। अरूमा मलेवा पनि पाक्यो हुन त। अब मलेवा त नै राता राता दाना के का हुन्छन् अरे त।
माथि
पानी हो पुरै। अब लास्ट पानीको योभन्दा माथि पानी पाइँदैन हामीलाई। पानी चाहिँ अघि बोतल ल्याउँ जस्तो लागेको थियो यार, मैले लेफ्ट साइडतिर पानी हुन्छ होला जस्तो लाग्यो, केही छैन ठिक छ। अब चाउचाउ साउचाउ खाएपछि पानी बेस लाग्छ नि लास्टै न। आइमै उभा जाउँ।
चिसो पानी हो केटाहरू,
पुरै
एकदम चोखो पानी
चोखो पुरै जङ्गल साइडतिर यो यस हरियाली बबाल लान्छ।
हरियालीभित्रको।
ऊ यहाँनिर पनि पानी रहेछ। ऊ अर्को बाख्रा पनि खान लाग्यो यस्तो पानी। खा त ऊ ऊ
खाँदा खाँदा खाता बेटा, बेटा रन्जित खाता
खान पानी भागिहाल्यो यार। यो पानी बाख्रा फेरि तलको पानी खान्नन् कि जमिनको पानी खान्नन् कि यो धारामा सधैँ पानी बढ्या हुन्न नै।
पानी
चिसो पानी आइरहेको धाराबाट इन्टरनेसनल।
मोबाइल चाहिँ भित्रै छ,
यताबाट हामी पुरै जङ्गल जङ्गल पुरै घुम्ने हो नि त। यसको मुहान यो हो पानीको है, ओरिजिनल मुहान चाहिँ यताबाट पानी आउँछ। यो धेकेकोमा अब रडाइ फाल्न हौ। सहरमा बस्ने हुने कसो आउँछन्, गाउँतिर रमाइलो। यसरी पानी खान पाएछ क्या, जारुना बाँधिन पानी खान हुने काठमाडौँ काठमाडौँ भनिकन मऱ्यो नि।
आँडाभित्र चाहिँ पानी आउँछ, आँडाभित्र चाहिँ
अनि अर्ग्यानिक पानी हो, काठमाडौँबाट खाने हो।
अर्ग्यानिक पानी हो।
यस्तो पानी आइरहेको मुलादेखि सिधै जमिनदेखि आउँछ पानी हो।
राख्ने आउँछ।
भित्र कहाँ छ कहाँ छ कहिले ढुङ्गो चाहिँ पुचुक्कै हुने हालो पनि अझ म थाहा त न।
झाडै पत्ता रहेछ भित्र।
अब के बोल्ने नि बहिनीहरू।
फलुटीहरू धेरै बोल्दैछन् है जङ्गलमा। ट्याक्कै हामी यस्तै हो, लट्ठी हो त्यो।
लट्ठी हेर यो सबै हरूमा भाँचबुझ तैँले। अब हेर्न अर्को बनाउने दामी बनाउला लट्ठी।
अझ अर्को खाने हो कि माथि जङ्गल
यो चाहिँ मैले टेक्नको बनाएर ल्याएर लट्ठी हो है यो वास्तवमा चाहिँ।
दामी बनाउने अहिले
आजको भिडियो लङ पनि हुनसक्छ, सो माइन्ड नगर्नु होला, फुल भिडियो हेर्नु होला सबैजनाले।
टक्कै गरेर। फुल भिडियो हेर्नु लाइक सेयर र कमेन्ट गर्नु होला।
भिडियो लङ हुनसक्छ किनकि जङ्गल साइड हो, अब सबै देखाउनु पर्छ, किनकि आधा आधा देखाएपछि मजा पनि आउँदैन। ट्याक्क अगाडि
कोही साथीहरू मन पराउँछन् कोही पराउँदैनन्।
तपाईँहरूले अगाडि ट्याक्क मोबाइल राख्ने, त्यहाँबाट भिडियो स्टार्ट गर्ने ओर मजाले बसेर कुर्सीमा हेरे पनि भयो, पपकर्न समात्दै खाँदै मेरो भ्लग हेर्दै गरे पनि भयो।
अहिले हामी ठ्याक्कै बिरल अहिले हामी बिरलचाभन्दा माथि पुग्यौँ।
फिल्म बनाउँछु म, भ्लग होइन फिल्म बनाउँछु आज।
एकदम एक घन्टा
अहिले चाहिँ हामी बिच जङ्गल पुगिसकेका छौँ लगभग भन्नुपर्दा। बाख्रा उता गइहाल्यो होइन, बाख्रा चाहिँ ऊ उता उता साइड, ऊ यता यता साइडतिर छन् बाख्रा।
अब चाहिँ हामी यताबाट हुँदै फेरि अगाडि जानुपर्छ। अगाडि चाहिँ बाख्राहरू टन्न गइसकेका छन्, हामी चाहिँ पछाडि पछाडि बाख्रा चाहिँ अगाडि गइसकेका छन्। पुरा काँडै काँडा खाने यार, त्यो कपडा लाग्यो सेतिने जस्तो छ। ऊ यता रहेछन् बाख्राहरू। कोहेली बासली ए ल यहीँमै रहेछन् बाख्रा।
अगाडि जाउँ कि
जाउँ हामी अगाडि पाइजाउँ, बाख्रा आउँछन् पछाडि आफै न। घने जंगल के रास्ते से चलना पड़ता है भोसड़ी वाले।
घाँस अल्लो कस्तो हेर्ने अरे हो अल्लो
चिल्यो तर्सर कोराइकन अस्ति
कोरिया।
दुईगडा हल्लाउँदै भोके को ए टिमुरको अझ टिमुर छैन नाना हेम्मा हेम्मा रहेछ नि दुई गडा टिमुरका।
यो टिमुर हो, यो टिमुर नै
हेम्मा छ नि, हेम्मा छ नि टिमुर। टिमुर भन्ने थाहा छ कसलाई? हामीलाई त थाहा छ। कहाँ जाने अब?
अगाडि अगाडि यसरी चर्चमा बाख्रा गरेर खाए।
सब चरिराख्ने त्यस्तै बाख्रा लास्ट गन्न आइराख्ने बोकेको बोके
के छ गाँठे?
बिहानदेखि बेलुकासम्म चल्दै रहन्छ नि बाख्रा, कहिले खाली गर्छ नि। स्यो के रे त्यही हो खसी बनायो यस्तो केही छैन लेख्नु म खाने चिज
यही हो खसी। खाने चिज के छैन, खालि अल्लो
अल्लो मात्रै होइन, त्यो पनि खायो ल।
बाख्रा खाना अरे। ल ल
ए बाख्रा खान्छ नि त्यो सुके अल्लो, यस्तो अल्लो होइन यो बाख्रा यसरी खाइदिन्छ नि अल्लो, सुके अल्लो।
ल ल
यो
ट्याक्कै
काटेर बाइजाने 4-5 दिनमा सुकेपछि खाइहाल्छ नि बाख्रा,
खाल्छन्।
सब खाना अल्लो अल्लो खान्छ नि।
अल्लै अल्लो खान्छन्।
यताबाट जाऊँ भित्र। अब
अब हामी यहाँबाट जाँदैछौँ अल्छाभित्र मालढुङ्गामा तेलपारे,
पुरा यस्तो छ पुरा युकेको ऊ हो यो तेलपारे,
त्यो भुटानको लामी डाँडा भन्ने यही हो।
भुटाङको लामी डाँडा भन्ने यही हो। अब त्यो बिचमा त्यो बसौँ है बाख्रा एउटै त चद्देउ न त अब। ए अप्ठ्यारो छ है। यहाँनिर बस्दा मा के चिली गएँ खुट्टा म। यहाँनिर बसौँ, यहाँनिर बस्नुपर्छ मस्तसँग। ल यस्तो ठाउँ
लाटा धर्म
लाटा धर्म यति के चेप्पी गयो तल्नु बस्ने ठाउँ यतिमा बाटो चेप्पिया रहेछ
यस्तो जाल छ यो घोङ्गारूको सबभन्दा ठुलो जाल।
सबै घोङ्गारू। उयो घोङ्गारू हो मादै यति ठुलो आउन घोङ्गारू हो,
यो घोङ्गारू
पुरा रुखै छ घोङ्गारूको यो। हामी चाहिँ यता बसिरहेको छौँ मस्तसँग अहिले चाहिँ।
हामी यता बसिरहेको छौँ, बाख्रा आउँदैछन्।
अब चाहिँ बाख्रा पनि चरिरहन्, त्यसभन्दा हामी पनि चर्ने हो अब केही समयमा।
बाख्रा चर्ने टाइम अब भइसक्यो।
टाइम यस्तो पुरै जङ्गलै जङ्गलै बिचमा यहाँनिर बस्ने जस्तो हल्का ठाउँ छ अहिले, चर्छन् अहिले बाख्रा मस्तसँग। अब चाहिँ हामी यता बाख्राहरू उता गइरहन्, हामी चाहिँ अब बस्ने ठाउँ साउँ खोजेर मस्त बस्ने। ए भुपी अब यस्तो बस्ने ठाउँनिर बसौँला है। अब चाहिँ यसो बस्ने कुनै ठाउँ हेरेर ट्याक्क लाएर बस्नुपर्छ। त पुरै जङ्गल जङ्गलमा काँडै काँडा खाने क्या फेरि। ए सुवा चल्लाहरू पनि हुन्छ लास्टै टन्न यतातिर, पुरै काटेर रहेछन् यताबाट। यताबाट जाने यार फेरि लोटिएला, एक्लै हिँड्न त डरै लाग्छ यार यो जङ्गलमा। बाख्रा चाहिँ ऊ त्यो माथि चढ्न लागिसकेका रहेछन्।
अब के बनाउने यार नवीन?
पछि अब के बनाउला?
घङ्गारको रुखै यत्रो खाने अरेमा, रुख जता त घङ्गारको रुख छ नि अरे। यहीँ यत्र पुरै दौराइ दौरा खतरा हुन्छ नि फेरि। आँसीले खाइ तैँले आँसी परे यति यति यो सुक्यो हरियो होला न, यो हल्का मोटो मोटो ठुलो काट्टो बड्डे अरे एउटा के ठुलो काटेर लगाउनुपर्छ यो मिलतिर तेल सेल पेल्नको लागि पनि चाहिन्छ। अब तेल पेल्ने सिजन आउँछ नि त, त्यही भएर यता बाटोमा पत्थरै पत्थर जस्तो ढुङ्गा खानु फेरि। बाख्रा किन बस्यो लाटा? क्यामेरा हल्का लङ गर्छु है म, राम्रोसित देखिन्छ तपाईँहरूलाई पनि क्लियर तरिकाले। अब बिस्तारै त्यसको लागि त घरैतिर चाहिन्छ, घरतिर हुनु पऱ्यो। बिचमा अहिले जङ्गलको ए लुटाउने आलो बाख्रो ए हल्लो। I want to survive. आहा, यता चाहिँ हल्का माथि डाँडा छ, डाँडानिर बस्नुपर्छ मस्तसँग। बाख्रा पछि आफै आइहाल्छ पछाडि पछाडि नै। मसँग लट्ठी पनि छ यो मैले ल्याएको। ल यहाँनिर बस्नुपर्छ मस्तसँग। छोला र मलाई देखा म भन्नमा अहिले चाहिँ मैले चाउचाउ यो ब्यागमा हालिरहेको छु।
भिडियो
यता देखा त ब्यागभित्र यस्तरी प्याक हालिरहेको छु भए सब हाल्छु यो ब्यागभित्र, मिक्स हुन्छ, मिक्स गरेर हुन्छ सब ब्यागभित्र हालेर।
मिक्स हुन्छ।
पानी त छैन अहिले यतातिर,
पानीको त सकियो सम्बन्ध।
पछि हुन्छ पानीको।
अब यता देखाउँदा क्यामेरा कस्तो छ सो गाइज, ढाका टोपी
ए बाल त त्यो पछाडि बाल पालेर होइन ढाका टोपी खतरा देखिन्छ नि।
यस्तो पाऱ्यो भने भइगयो 3-4 महिना।
कति भयो पाले बाल? 3-4 महिना त्यत्रो आउन
मेरो भाट्दैन भाइ, इन्डिया जाएको कति भयो, 1 वर्ष हुनु भयो।
नै त्यो बाल नकाटे कति भयो?
म 3-4 महिना भइगयो।
3-4 महिना। लामा माथि सबै लामा हुन् कि आधा आधा मात्रै लामा हुन्?
सब लामा आउने, माथि मात्र हल्का हल्का छोटाउने अगाडि क्या, अरू पछाडि सब लामा।
ए बवाल छ ल। मलाई पनि पाल्ने मन छ, अब चाहिँ स्कुल 12 कटाइसकेपछि पाल्न पर्छ।
टक्कै ढाँगा टोपी हालिदियो, टक्कै बाल
चाउचाउ यो खा भने हो।
आउनु दाजु, टक्कै
अब यता बस्छ, मैले प्याक गरिसकेको छु ब्यागमा।
ब्यागमा
अरू केही त चाहिने होइन योसँग झोलसोल खाने चमाटो
झोलसोल छैन, झोल के को झोल हो।
काला पानीको। अब काला पानीको अनुहार त हुने थियो, अब हामी अब उषा पानी छु।
हामी खान लागेको छौँ जस्तो गाइज। अब हामी नास्ता खाँदैछौँ।
अहिले त लगभग कति बज्यो नि? कति बज्यो?
बुद्धो भयो।
एक बज्नु भयो।
1 बज्दो, 1 बज्न लागिसक्यो। 1 बजे चाहिँ हामी खाइरहेको छौँ चाउचाउ भुजासुजा हालेर।
झोलामा छ नि यसमा। अब हामी खाएर यस्तो निक्लने जङ्गलतिर।
फेरि यता यता जानुपर्छ, उता उता साइडतिर माथि ऊ बागफालतिर त पुग्न लागिसक्यो होइन हामी।
ठेका ठेका आइसक्यौँ।
त्यो सजिलो माथि डाँडा बाटो भन्दा हिँड्दै पाल्ने बाटो हुन्छ क्या होइन?
अब भेगिने भयो त रमाइलो हुने भयो।
माथिबाट चाहिँ लामो हुन्छ, उता डाँडा डाँडा एकचोटि गएको छु लास्ट खुट्टा दुख्यो कि उताबाट।
हामी चाहिँ त बिहानतिर हो क्या आउने, भ्यू खतरा हुन्छ, घाम पर्दैन।
माथि डाँडा गएर डाँडा तल देखियो होइन सिनहरू।
बगला हुन्थ्यो हुन त अब एक दिन त्यही पनि जानुपर्छ माथि डाँडा। बाख्रा आइसक्यो खाने यता यता हेर्न।
अब अर्को हप्ता।
अर्को नेक्स्ट हप्ता चाहिँ जानुपर्छ। सायद एउटा फर्स्ट टाइम हामीले फाले आउन चाउचाउ खोजी त होइन, अरू त कहीँ छैन एउटा
बाख्रा खान् यी खान्नन्, नुन छैन नि त,
प्लास्टिक नुन खाइदिनु होइन।
आउनै पऱ्यो नि मुढाले।
बरु ती खान्छन् बरु।
अहिले एउटा आउन आएन, कहाँ राखिरहेको तिनीलाई अलग फालिरहेको बाख्रा खान्छन्।
साबुन धुन साबुन साबुन
कहाँ पनि त्यो उनीहरूले राख्नु।
साबुन पनि छ हाम्रो बाख्रालाई यस्तो हल्छ धुने यता पनि छ, यहाँ साबुन छ, यहाँ छ,
हामीसँग डेक पनि छ, यो गोबरको ब्याग भइहाल्यो, यसो साबुन छ, यसमा चाहिँ हाम्रो माल छ।
त्यसमा चाहिँ माल छ।
बाघफालको डाँडो उतै त हो, हिँड्ने रे बाघफाल। उताबाट पहिला आउँदाखेरि चाहिँ लामो जस्तो लागेको थियो, यताबाट छोटै लाग्यो यार मलाई। कति लाग्ला म 10-15 मिनट, 20-25 मिनट जान्छ अब ऊ त्यो डाँडा पुग्नु माथि। नजाम त्यहाँ। काली त छैन नि एउटा गुफा हो यो, अँधेरी गुफा यस्तो छ रुखको। अब चाहिँ उता जाम होइन, पछि त्यसम्म जानुपर्छ उतासम्म। ए आजको दिन जङ्गल साइडमै बित्ने भयो हाम्रो एक दिनभरि। सल्लाह यता पानी रहेनछ होइन, त्यहाँनिर रहेछ यता साइड। तर ऊ यहाँनिर हुनुपर्ने पानी चाहिँ यो साइडतिर हुनुपर्ने रुखसुख त थिए, पानी छैन। पानी हुने ठाउँ जस्तै छ तर एउटा
पुरा रुख छ नि, रुख।
र पानी हुने जस्तै ठाउँ छ होइन। तर अझ ऊ त्यो भन्दा पारी घर छ न परि पर काउला खर्क कुन ती तल ऊ ती पनि आउँछ नि यहीँ बाख्रा चराउन। रुख तमा दाउरा यहीँ हुने छ होइन, तिम्रो लग्दैन यहीँ दाउरा तलमै सस्ता हुन आउन दाउरा यहीँ किन चाहिने छु। गाडी भयो भने पो हाल्ने छ मान्छे बाच्चा। यहीँ त लिई पनि गइसक्थ्यो तल, यति टाढा तल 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 बजार नआएको कि 3-4 घन्टा लाग्यो, 2-3 घन्टा लाग्छ यहाँदेखि अब घर पुग्न हामीलाई।
हो आज घुम्ने कार्यक्रम हो हाम्रो।
जङ्गल साइड हो।
के
के भने
बनेर
छ अरे बनेल छ अरे कौन हो
बस्ने
मजा नहर्न बनेल बस्थ्यो अब
यस्तो गाडी छ यस्तो
पुरा झाडी झाडीभित्र घुसी घुसी जानुपर्छ क्या हामीले। ए काँडा त हुन्न नि अम्मा। हो चल्ला के चल्ला बस्यो नि कालिज कालिज कालिजले त होइन अघि यो पकिएको
कालिस मालुवा मालुवा त्यो मालुवा हुन्।
अन्डा अन्डा पारेको हेर्न। फाइनल्ली हामीले चाहिँ के को पोक भेटाइसकेको छौँ, तर चल्ला भेटाएनौँ क्या। कालिज भएको भए मजा आउँथ्यो। यसले चाहिँ अरू के काम हुन्न, यसले कान कोट्याउनु बाहेक। कालिजहरू यहीँ पनि पुग्दो होला राति। डाँडामा नाइट क्याम्प हानिदिनुपर्छ के माथि डाँडामा। ए सबै हगे खाने चल्ला चल्लाहरूले।
त्यस्तो
यही सङ्केतमा त थाहा हुन्छ होइन, माथि भन्नाले ऊ बस्या भन्ने, कालिज बस्या भन्ने, बस्छन् भन्ने।
काली पैसा छ
यही रुख यस्तो घना यस्तो यस्तो रुखमा बस्छन् कालिज प्रायः जसो।
अहिले 14 बजी।
यस्तो छ अब यो जङ्गल। यो चाहिँ अल्लो करेन्ट लाग्छ यसले चाहिँ। एट बहुत चढी के हेर्नु, यो चिल्यो भने फेरि झट्का लाग्छ क्या, सिस्नो यो पुरा, यो कामै छैन यसको, खालि यो करेन्ट लाग्छ यसले। नकाटौँ यार, तिनीहरूको पनि फिलिङलाई बुझौँ हामीले। जङ्गलै जङ्गल यस्तो छ। हामीले भर्खर चाउचाउ साउचाउ ल्याएको थियौँ, त्यो खायौँ, अझ ब्यागमा बाँकी छ हल्का, अनि माथि कहाँनिर बसेको बेला फेरि खानुपर्छ। यस्तो छ पुरा यो भित्र सुकेर रुखहरू, पात छैनन् अब, पात आजभोलि हो कि यस्तो जङ्गल टाइममा आगो लाग्ने भने पात सात सब सुकिया हुन्छ नि त। यस्तो पुरा यो स्याउलाहरू, यो स्याउलाहरू बढी सुकेपछि त्यसभन्दा पछि मात्र यो ऊ हुने हो कि आगो लाग्ने कारण खास त्यो भएर हो। आगो लाग्ने भन्दा पनि लगाउँछन् होइन प्रायः जसो त, तैँले त लगाएन है, लाउने होइन कि जङ्गलतिर आगो सागो। यस्ता बोट बिरुवा हुन्छ नि यार, आगो लाग्यो सब तमाम हुन्छ। पहिला एकचोटि लाएको थियो यहीँ जङ्गलमा आगो, स्याउलामा त यस्तो लोट्यो भने फेरि जान्छ फेरि स्याउ। पुरै जङ्गलको बिच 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 भागतिर आइसक्यो होइन। अब यहाँदेखि चाहिँ तल पनि देखिन्न, यसबाट के तल पनि देखिन्न, माथि पनि देखिन्न कि। अब हामी बिचैमा छु अहिले, तलको भ्यू पनि देखाउनु त हुन्थ्यो। लट्ठी टेक्दै हिँडिरहनु पऱ्यो।
सुवा बस्या
अब सुवा बासिरहेको माथि रुखमा, चल उडा है, हान लान उयो काममा हान लान, यी चल्ला उडे, ऊ चल्लाहरू सुवाहरू बोल्छ क्या यार,
उडाउन उडाउँ के मलाई कहाँ काम नलाग्यो ए म हान्दैछु तिम्रो गोल्छ
सुवा हुन्थ्यो
अब हामी यता जाने
जङ्गली सुवा उडे रुखमा बसेको थिएँ। अब त मेरो चार्ज पनि गोप्रोमा हल्का कमै छ, लगभग अब कति टिक्छ भन्ने हो। म चाहिँ अब यतातिरको भिडियो बनाउँछु, अब तल घरै पुगुन्जेलसम्मको बनाउन, किनकि मैले आउँदाखेरि बाटोमा प्रायः जसो बनाएरै आएको थिएँ भिडियो, त्यही भएर आउन जाँदाको फेरि लङ हुनसक्छ भिडियो।
अब हामी यतै जाने हो।
अब हामी यतै जाने हो, अब यहीँभन्दा यता आउन्नौँ कि हामी, अब यताबाट जाने, यतैबाट घर लागिन्छ पछि।
1 बजिसक्यो।
1 बजेको 2-3 बजे अब बिस्तारै अब बाख्राहरू चढ्दै अब साइडतिर लाग्दै गयो, किनकि आजभोलि त छिटै अँध्यारो पनि भइहाल्छ नि त, त्यही भएर रुखहरू यस्तो कन्ठार जङ्गलहरू।
यहाँ दाउरा खाने दाउरा लियो जङ्गलमा दाउरा बजार बेच्नको लागि दाउरा लियो।
जौरा यसरी बेच्छन् क्या जङ्गलतिर, म देखाउँछु।
जङ्गलमा कसरी काट्छन् गाईगोरु दाउरा
कसलाई भाँची आउने
फलौटीको माथि
आफू आँगन भाँचिएन,
भात चलाइदिनुहरू
दाउरा भाँचेर गयो।
सब घोङ्घारुका छन्।
यो अघि हामीसँगै आएको थियौँ कि तिनी बहिनीहरू, दाउरा साउरा भाँचेर आफू कता गइहालिन् कि के हो, दाउरा पुरै यता राखेछन्। तिनीहरूसँगै होला होइन हाम्रो घर जवाई पनि आज
तिनीहरू पनि हुनसक्छ। म तर हामी यतै बस्नु पनि सक्छु। राख
राति पनि यहीँ बस्दिने।
कालिजको घोल तले त्यहाँ हुनु छ।
त्यो काल्चु घोलो
कालिजको घोल
त्यो घोलो अन्डा छैन त्यो न,
अन्डा सुन्दा देखा देखा घोल कस्तो हुन्छ।
म कालिसको घोल देखाउँछु अब कस्तो हुन्छ भन्ने है। अन्डा त छैन नि हेरौँ है, फेरि बाटो फेरि लास्ट त्यसै आउँदैन घोल कालिसका, कालिजै भइदियो भने त होइजाने।
के छन्
के छैन लास्टै ठुलो छ त यो त, घोल होइन यो, यता छिरे त तल आउने यस्तो छ पुरै पुवाले।
के हो घोल जस्तो के घोल भेटिएन गाई।
यहाँदेखि छिरेपछि होइन यो, छिरेपछि माथि देखिने आउने हो कि यो घोल। घोल त घोलै हो यो, केले बनायो भने त बनायो, तर त्यो त माथिको माटो सबै तल खस्यो कि त्यो
अब अहिले हामीले घोल चाहिँ भेटाउन तपाईँहरूलाई सक्यौँ न।
घोलै हो अब त्यो होइन, घोलै हो त्यो,
घोलै हो अब हाँडो पऱ्यो होला।
हाँडो पऱ्यो। केमा समात त
ए म यसरी चढ्नुपर्छ।
मेरो खै लट्ठी।
लट्ठी यहाँ छ।
ल हामीले घोल त देखाउन कोसिस गऱ्यौँ तर रहेनछ घोल, काली चाहिँ रहेन अन्त्यमा। खासमा यो कसलाई थाहा छ, यो भने कि यो के भयो भने रुखमा पुरै यो रुख कुहिएपछि च्याउ हो यो, कुन च्याउ, च्याउको नाम छैन,
च्याउ च्याउ मुढे च्याउ।
मुढे च्याउ यो, मुढामा फल्ने च्याउ मुढे च्याउ हो यो, खाँदा पनि मिल्छ,
यसलाई यसरी खान मिल्छ। यसलाई तातो पानीमा हालेर यसलाई निकाल्न सकिन्छ यसरी हो।
खान मिल्छ।
ए त्यो खान्छ होला होइन?
यो खान मिल्छ यार।
ए खाने रहेछ मान्छे यो।
अहिले हामीसँग थुप्रै छ अहिले हामी, तर लिँदैनौँ।
हामीसँग अहिले थुप्रै छ, त्यही भएर हामी यसको हामीलाई चाहिँदैन यो। चाहिएपछि हामी फेरि यही जङ्गलमा आउँछौँ लिन।
यहाँ कुरो पनि यस्तो छ कि
कुरो लास्ट लागिसक्यो नि त मलाई, त्यही भएर हल्का गाह्रो पनि भइरह। अब चाहिँ हामी केही नभए पनि जङ्गलको बिच ठाउँ सेन्टरमा छौँ। अब चाहिँ उता तलको भ्यू चाहिँ देखिन्छ यताबाट। यस्तो रुखहरू छ। ल खुल्ला ठाउँमा आयो हो, यहाँनिर बसौँ हेर न। अब यहाँनिरदेखि देखिन्छ। अब हामी बिचमा सेन्टर यस्तो छ, पुरै बाख्रा चलिरहन्,
मजा लाग्यो है।
पुरै आकाश पुरै बादलहरू।
घुमाउनु लाग्थेन
के भयो अरे
घर लगाएको
त्यो घोडो कहाँ गयो?
मरिगयो।
हामी चाहिँ अब यता साइड जानुपर्छ, ती चाहिँ माथि बस्यान्।
हल्का हरायो।
बाख्रा हल्का हल्का हराए स्थान कहाँ छन् भन्ने थाहा छैन हामीलाई, त्यही भएर यो र म गइरहेको छौँ। यो ढुङ्गा लाग्यो भने तलपट्टि आएर आफूसहित क्यामेरासहित जान्छ फेरि।
लास्ट डर जङ्गलमा भालु आउँछ होइन, भालु आउँछ जङ्गलमा होइन।
भालु बाघ साग आउँछन् आउनु त। आजभोलि अब कहाँ गएछन् तिनीहरूको मिटिङमा गएछन् कि जस्तो लाग्छ। आजभोलि केही छैनन्, एउटा केही छैन डर सर चाहिँ। अब एक दुईजना भएपछि राति पनि मजाले जङ्गलभित्र घुम्न सकिन्छ। जङ्गल एक दिन पुरै सर्भाइभ हान्न सकिन्छ, यसमा पुरै घुम्न सकिन्छ हामी।
म त जान्छु बाटो बाख्राले देखाइ आउँछु।
बाटोहरू पुरै बाख्राले बनाउँछन् कि यो धेरै हुन्छ नि त बाख्रा। यहाँ लगभग केही नै अहिले यो जङ्गलमै बाख्राको हिसाब गऱ्यो भने 100भन्दा करस बाख्रा होला सबैको टोटल हिसाब मिलाएर। यता छन् बाख्रा, बाख्रा चाहिँ यतै छन्, यतै छन्, घाँडा बजिरहन् बाख्राका।
दौरा भन्न लाग्छु दौरा
यता बहिनीहरू छन्, दौरा सौरा भाँचिरहन्, गीत सित गाउने दौरा सौरा भाँच्ने काम गरिरहन् बहिनीहरूले। अच्छा बाई जाउँ। बहिनी दौरा भाँचेर भाँचिरहन्। यसमा त लास्ट
बाख्रा
बाख्रा पनि यहीँ रहेछ नि। के अगाडि ठुलो छ्याट्ट नछाड्नु है।
पाठाहरू खेल्न लाग्छन् पाठाहरू।
ए यहीँ रहेछ नि यार बाख्रा। जामा भएको नि बस्नुपर्छ।
त्यो रुख कसरी पुगेको गइरहेछ।
पुरै ढलिया हो न यो। ऊ दौरा सौरा भाँचिरहन् मस्तसँग भाइ बहिनीहरूले। भैयाहरू पनि सब मात्त फेर्ला भए। एक त भाँचिएको छ दौरा, अझ औँडा भाँची फेर्ला भए।
हामी यस्तै रुख राखेको।
ल अल राइट, अब चाहिँ हामी ठ्याक्क लाएर यो चाहिँ हाम्रो गाइडेन हो। यस्तो हामीले यो घुमाउनु लिन्छ मलाई भन्नाले यो के कस्तो हुने सब यो गाइड गर्छ यसले बनेर।
हामी चाहिँ यस्तो बाख्रा साख्रा चलाएर आएको छु। म घुमाउनु लाग्छु। यो जङ्गल भनेको यो हो, यो ठाउँ भनेको यो हो भनेर यस्तो घुमाउनु लिने। अहिले अझ हामी हल्का अगाडि गइसक्यौँ। यो अझ फेरि
अब हल्का अगाडि जानुपर्छ हामीले करिब 8, नत्र भने हामीलाई यस्तो अगाडि गएर देखाउँछु मैले लास्ट।
लास्ट
कहिले नआए त भइहाल्यो नि त, म हिँड्ने केटाहरू त सधैँ आइ नै रहन्छन् जङ्गल साइडतिर। यो पुरा हातसित पुरा चिलिसक्यो क्या योमा अल्लो हुन्छ नि, अल्लोहरूले
मान्छे हो। बाख्रा यसरी हराउँछन्, बाख्रा यसरी हराउँछन्।
बाख्रा पुरै हराइजान्छ नि एउटा। अहिले चाहिँ भेटिसक्यो भने बाख्रा त भेट्नु त। आजको दिन अब पुरै यो जङ्गलभित्रै घुम्दै जाने भयो। भिडियो लङ हुनसक्छ, प्लिज माइन्ड नगर्नु होला कसैले पनि, पुरै हेर्नु होला मस्तसँग होइन।
बाख्राको ठाउँ के भनेको चाहिँ जता जता घुमाउँदै गयो त्यति बेला पछाडिको साइडहरू बाख्राहरू जान्छन्।
हामी जहाँ गयौँ नि बाख्रा गइहाल्छ नि। बसौँ कि पऱ्यो रुखो नि हिँड्नु बस।
अब यहाँ माथिनिर कत्रो रुख देखाउँछु नि तपाईँले
कहाँनिर हामी कहाँनिर बस्यौँ? यहीँ बसौँ न त हामी। म चाहिँ के देखाउँछु भन्दा यो छ नि, यो पुरै यो यस्तो माटो माटो पुरै खोर्से जस्तो कुखुराले, यो चाहिँ कालिजले उयो गरे हो कि यो पुरै माटो खेलाएको। तर कालिज चाहिँ हुनसक्छन् अहिले अब कहाँ छन् भन्ने हो खोज्छौँ, अब हेर्नुपर्छ।
हामी खोज्छौँ तै पनि।
खास राति त आउँछन् कालिजहरू, राति पाइन्छन्। आजभोलि के हुन्छ भने जुनहरू ला आउँछन् कि मस्तोसँग आकाशतिर पुरै उज्यालो हुन्छ, उज्यालोमा चाहिँ कालिजहरू भागिहाल्छन्।
घुमेर काली खेल्ने, घुमेर काली खेल्ने हो क्या,
यता यतै साइड हुन्छ नि, यस्तो यस्तै ठाउँमा हुन्छन् कालिज प्रायः जसो। सायद घोल पनि हुनसक्छ, सायद कालिज पनि भेटेको भए त त्यस आजको व्यवस्था भइहाल्थ्यो कालिजको।
राम्रै भइहाल्थ्यो।
कालिज यस्तै यस्तै ठाउँमा खेल्छन् क्या यो।
सुँगुर सुँगुर राख्छन्।
ढुङ्गो सुङ्गो राख्छन् यता साइडमा, खेल्छन् अनि ताराबाजीलाई।
ल
बाख्रा यहाँमै चरिरहन्।
उता जाउँ क्या त, उता पर्दैछ।
कहाँ जाउँ? अघि कहाँनिर बस्ने ठाउँ कहाँनिर छ भने पल्तिर हो। यहाँनिर बस्यो भने मजा आउने थियो यार।
यहाँनिर घामै बस्छु कि भन्ने म उता फर्काएको।
यहाँनिर बसौँ न त, हल्का बस्ने यसो पनि छ। ठिक छ, यतै बसौँ होला। अब फेरि बस्नुपर्छ एकचोटि। मलाई चाहिँ अब फेरि हामी फेरि अघि चाउचाउ बचेको थियो नि त, हामी चाउचाउ भुजाएमा
अब हामी यता यो यस्तो छ, यसरी खान्छौँ।
चस्मा लगाएर ट्याक्क लगाएर जङ्गलमा हेरेर यस्तो भयो। बाख्रा चराउन आयो भने
हामी बाख्रा चलाउन आयो।
बाख्रा चराउन आयो, टोपी ढाका टोपी सोपी लगाएर
च्याट्टै अहिले म बाख्रा गोठालो जस्तै देखिन्न, अहिले म ह्यान्डसै देखिरहेको छु एकदम।
बालेर टोपी हाल्दा के टोपी हाल्दा ठिक देखिन्छ बरु।
बाल पनि पालेको छु थोरै, टोपी हाल्ने यस्तो टक्कै। अब हाम्रो बाजे बुवाबाट चलिआएको परम्पराहरू
परम्परा होइन, यसले पालना गरिराखेको अहिलेसम्म।
अहिलेसम्म हामीहरू पालनै गर्छौँ।
आजको दिन अब पुरै बितिसक्यो हाम्रो लगभग। अब टाइम पनि घर घर जाने हुन्छ होइन बिस्तारै। अब ए बाख्रा यता चरिरहन्, अब त्यता हल्का यता उता घुम्दा घुम्दै बाख्रापछि अब आफ्नै साइडमा आउँछन् कि तलतिरपट्टि आइहाल्छन् आफै न, केही गर्नु पर्दैन।
आफ्नै साइडमा ढल्कन्छन्।
अहिले चाहिँ हामी यताउता मात्रै चराउनु लागि हानिरहौँ, यताउता गइरहौँ, नत्र आफ्नै साइडमा आउँछन् बाख्रा। सो अहिले चाहिँ हामी लगभग अब हामी जाने जाने तयारीमा छौँ। अब भन्नाले अहिले त जाँदैनौँ, किनकि भित्र चाहिँ यो जङ्गल साइडभित्र चाहिँ अँध्यारो जस्तो देखिन्छ। अब चाहिँ हामी फेरि बाख्रा यतै आफ्नै तालमा आइरहन् कि पुरै न। यो चाहिँ मसँग पातहरू छ कि यो चाहिँ तिर्खुलाको पात हो। यो तिर्खुला यो चाहिँ चुक्लो चुक्लो हुन्छ, मिठो हुन्छ। काँडा हुन्छ, धेरै चबाए तितो हुन्छ, थोरै थोरै चबाए चुक्लो चुक्लो हुन्छ क्या। काँडा बिजा यार यसको आट खुन्ता होइन। बाख्रा आउने आउने आफ्नै तयारीमा छन् कि बाख्रा चर्छन् बाख्रा हल्का हल्का न। अब यताबाटै चर्दा चर्दै न उता जान्छन्। हामी चाहिँ अब फेरि यो जङ्गलको बिच सेन्टरमा छु। यो चाहिँ ढोको बन्ने निगालो छोयाले आ आ आ आ ल ल आ आ होइन आगो बाले के हान्नु ल कहिले हिउँन बाले
रातो हामी त यति बस्यौँ रातो यो निकाली बस्या
रातभरि हिउँ निकाली बसे, तिमी तल बसे।
न यति पहिले उडायौँ हान्यौँ लागेन लागेन काली उडाइदियो।
अँ अँ
त्यसपछि आगो सागो बाल्यौँ बस्यौँ।
अनि हिउँदै बुढा राति लाइट साइट के हुन्छ?
बेटी
पावर लाउन बेटी त
गलारम्मै
मसँग पनि एउटा बेटी त थियो, तर त्यसको उ भए सिलसिल केही छैन, तर टलक्कै
जल्लो जल्लो छ म बनाउनु
बनाउनु पर्यो। कालिज मार्न आउँछन् केटाहरू साँझ राति राति यतातिर प्रायः जसो, हामी चाहिँ आउँदैनौँ।
गर्ने।
के हो यो? अप्ठ्यारो छ कि यतातिर होइन।
ल ल
मेरो फेरि गोप्रोमा हल्का चार्ज पनि कम भइसकेको छ, ल 18-19% मात्रै छ, कहाँसम्म टिक्छ भन्ने। अब चाहिँ सिधै हामी चाहिँ तल पुगिसक्न लागेको छौँ। के होइन काट्ने किन?
ए
ए
टिक्नेको यार 80 फुटको के
लोटा होला। ए
ल ल
त्यो आउने आउँदैन भन्ने हो क्या।
त्यो माथि पनि अड्के आयो त्यो। ए हडुमबाट ल्याएर ताना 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 सबै काटेर लग्यो क्या त्यो। ल जा जा जा
लाटा धर्म
ल बाख्रा गयो है खानालाई घाँस थियो। ए सब भुस पढिगयो यार अडुमा।
आइज आइज अगाडि आइज।
आ आ आ आ सब बाख्रा आइसक्यो यहीँ घाँस खाना उसले। यताबाट पनि आए। जा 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 ताना ताना ताना। ए ल ल ल अहिले खुल्ला भयो नि त यारमा सब। ल खा मलाई ढाल होला।
आइज।
के ए ल जकेटै फटाउने भयो के मेरो यार आज। हेर चाहिँ बाख्रा कि डग्स कसरी खान लाउने,
मेरा बाबै
कसरी खान लागिसक्यो यार। कहाँदेखि आयो भने अहिले
ल ल
म चाहिँ उता जान्थ्यो है केटा हो,
ल ल
म चाहिँ उता जानु है तिमीहरू भने चर। ए खुट्टा नटेक्न बा पानी तलै हुनु हो कि आज? हिउँ पडला, हिउँ परिदिनु भए त भोलि आइहाल्नु हुने यार कसम। हिउँ परिदिनु त हिउँ पर्ने अब सम्भावना त छ, अब के हुन्छ, पर्छ कि पर्दैन भन्ने हो। परेपछि त मजा आयो। सब बाख्रा आइहाल्यो होइन अहिले चाहिँ यति बाख्रा पुरै चर्ने चाहिँ मस्त अगाइहाल्छन् यार। अब यिनीहरू लग्दै पऱ्यो। अब यतै खाएपछि आराम। यो हेर त पेट कति लग्यो नै यत्रो ठाउँ। अरू बाख्रा कहाँ गए? कति आयो कि डक्स यति धेरै आइसक्यो। बाटो छैन के उता जाने? पाल्नै पाल्नै पाल्नु हिँड्नुपर्छ अब हामीले। बाख्रालाई खाइसकेपछि यति अब सकिहाल्नु लाग्यो खाएर पनि के टाइम लगाउँथ्यो। सो अल राइट गाइज, हामी चाहिँ अब ट्याक्क लगाएर अब धेरै अगाडि आइसक्यो होइन। हेर्दा यस्तो छ पुरै यो बाटो, स्लिप लोटिन्छ कि भन्ने डर लाग्छ, डर लाग्छ। बाटो पुरै चिप्लो छ कि पुरै यो उसले पाते पातले बाख्राहरू चरिराख्ने मस्तसँग। आज घुमियो मस्तसँग यो जङ्गल पुरै न उता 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 गएर पनि लगभग हामी अब यता यता साइड आउनु लागिसक्यौँ। अब अघि पानी थियो नि त तल धारा, त्यो चाहिँ पानी चाहिँ ऊ तल गइसक्यो उता उता, हामी त्योभन्दा माथि छौँ। बाख्रा यहाँ चरिरहन्, यिनीहरूलाई केही गर्नु पर्दैन, आफै आइहाल्छन्। हामी अगाडि गए पनि जहाँ गए पनि अन्त आफ्नो पछि जाने टाइममा चाहिँ ठिक टाइम हुन्छ यिनीहरूको। केटाहरू चाहिँ अगाडि गइसक्यो हामी, म चाहिँ पछाडि एक्लै। माथिबाट जानुपर्छ यताबाट। आइज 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 आइज। चार्ज पनि कम भइहाल्यो कि यार यो गोप्रोमा, त्यही भएर पावर ब्याङ्क त थियो तर पावर ब्याङ्कबाट लगाउनु म। के हो मृग?
बन्द भएछ। गइहाल्यो मृग थियो भाइ, देख्न सक्यौँ गइहाल्यो। के हो न
केटाहरू घर कहाँ हो? हँ कहाँ अरे? के लिए केटा? के हो त्यो बाबै? बाउसा बिड, बाउसा बिड हो क्या त्यो?
कठिया देखाएको छैन यता फर्कन लाटा धर्म हल्का यस्तो हल्का आन बा के जाने के जाने के जाने
हँ खै के गर्ने होइन के? खै खै के हो त्यो पछाडिको? देखान।
देखाइदिनु
कटिया हो।
ए आँसी हाल्ने यो के हो? बाउसा बिड?
यो के हो?
अँ
यो
ए राम्रो कुरा भयो त के छ त्यो नाउ के हो अन्त
भन्न। खै त्यो पछाडि फर्केन एकचोटि, पछि फर्केन। के अरे यो?
कटिया दास्यो।
खै यता फर्काने। आँसी हाल्ने कटिया किन हाले त्यो न?
भइहाल्यो।
आबभन्दा ठुलो आँसी हाले काटेला पछाडिको फेरि पातो होइन?
बुवाको
बुवाको फलामको होइन, फलामको आँसी बुवा आँसी हो भन् ल पहिले यति भन्। कोहीको आँसी भन्?
र बुवाको
तेरो बुवाको आँसी फलामको होइन, फलामको होइन नि त्यो आँसी। ल भन् ल यति भन्, कोहीको आँसी भन्, फलामको कि बुवाको?
मेरो बाजेको तर बुवा सुल्तान।
अँ ए बाजेको आँसी फलामको आँसी होइन। त्यो आँसी क्याको भन्न त पहिले, आँसी फलामको हो कि बाजेको हो कि बुवाको, कोहीको हो भन् पहिले।
फलामको भन्। फलाम।
त्यसै कोहीको होइन, फलामको हो। मैले पनि लिन मिल्यो, ल्यान त अनि फलामको आँसी त हो त।
नो।
कोहीको आँसी भन्,
मेरो बुवाले सुनाम।
कोहीको आँसी भन्न त पहिला,
बाज्या। बाज्या।
फलामको होइन। ल छिर
चिर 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 दौरा चिर
फेरि फोटो आउनुभयो।
नबोल है कोही न।
बोन्चो लाग्दैन कि यादै
चिर्ने हेर नि त्यो कहाँ हान्नु थियो, कहाँ हान्नु थियो, खुट्टा आफ्नो खुट्टा हान्ने ल धर्रै के भन्नु त्यो धर्र र भन्नु बड्ड
चिरे चिरे काठमाडौँको धरहरा
डर चिर्न लाखा कहाँ लिने त्यो बिहा आएर तैँले भन्न त तैँले तेरो बुवा
होइन। अब पैसा चाहिन्छ है, देऊ पैसा देऊ।
कति कति
यो पोइन्ट उँभो लगाउने
20 रुपियाँ।
पोइन्ट उता रडी जानुभयो
यो झरी जानु भयो
पक्का गुब्लो नाङ्गे मनाउला निनोले
त्यसो हुने नि यार।
तेरो बुवा बिहा आएर भन्न त बुहारी ल्याएन घर भन्न
होइन, दिएको पैसा
क्या
ल भन् के दे भन्
पैसा दियो पैसा।
के को भिडियो बनाए सेलिब्रेटी रहेछ त्यो त
के को
पैसा
खतरा न
1 रुपियाँ
कति दिमन्
10
छोड।
त्यो पहिले खान
10 रुपियाँ दियो।
नुन नुन
नुनो
होइन, त्यो मलाई पैसा चाहिन्छ।
नुन
चाहिन्छ भाइ जाउँ तुरुमा घर भाइ जाउँ तल भाइ जाउँ तल भाइ जाउँ बजार भाइ जाउँ
पैसा त्यो पैसा
बजार भाइ जाउँ त्यही दिउँला म।
त्यहीको घरै बजार हो।
बजार हो त मेरो घर
होइन
तँ धुलो पिन्ने जानु त
हो भने
होइन होइन
हो त्यहीको घर त त्यहीको।
ए तैँले लेखाइ नै तँलाई अस्ति मैले लेखाएँ त बजार मैस्टाबाट त आएछ कि नै
दियो
तँ हामीलाई हाँसिदे
के दिने भन्
त्यो पैसा
ल ब्याग हुन्छ ल हिजो ल
होइन
त्यो बुवालाई भनिदिउ के बुवालाई भनिदिउ भनिदिउ
दियो दियो।
मेरो बच्चालाई यार।
दियो।
ल।